देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेपालमा सेक्स डलको प्रयोग बाहिर आउने विषय भएन, किनकि हाम्रो समाज लुकेको समाज हो। पश्चिमा समाजमा भने मान्छेहरू हामीभन्दा अल्लि खुलस्त छन्। उनीहरू मान्छेसँगको संगतभन्दा बढी काल्पनिक संसारमा बढी रमाउँछन्। सम्भवतः सोही कारणले उनीहरूको पुरुष र महिलाहरूका लागि सेक्स खेलौना र रोबोट सेक्स पार्टनर पनि बनिसकेका छन्। पछिल्लो पटक दिएको जानकारी अनुसार अब सेक्स रोबोटबाट पनि चाहिएको स्थानमा तातोपना मिल्ने गरी बनाउन लागि बताइएको छ। अब सेक्स रोबोटहरूले पनि मान्छेले जत्तिकै यौन आनन्द दिने सम्भावना बढ्दै गएको छ। यसो हुन गएमा सम्भवतः अर्को मानवदेखि वाक्क दिक्क तर यौन जीवन बर्बाद भएकाहरूको जीवनमा नयाँ बहार आउने देखिन्छ। रोबोट फर्म रियडलका मालिक म्याट म्याकमुलनका अनुसार यस्ता रोबोटहरूका कारण सम्बन्ध झनै बलियो हुनेछ। रोबोटका खास खास ठाउँ जहाँ यौनजनित क्रियाकलाप हुन्छन् त्यहाँ तातो दिइने तयारी त छ, तर त्यही नै प्रविधि अपनाउने भन्ने विषयमा भने तय भइसकेको छैन। जे होस्, एक दुई वर्षमै यस्तो रोबोट आउनेछ जोसँग यौन सम्पर्क राख्दा रोबोटको पनि शरीर मान्छेको जस्तै भनेको ठाउँमा तात्नेछ। यसअघि बनाइएका रोबोटहरूमा मान्छेको जस्तै छाला जस्तो नरम पदार्थ भए पनि यौन सम्पर्क गर्दा तिनीहरू तात्दैनथे। Daily Mirror.